आज जुन एउटा बिर्तामोड उद्योग बिर्तामोड बजारमा तपाईँको इटरी राजस्वबाट हिजो आएको टोलीले चाहिँ शाह कपडा पसल शनिश्चरी रोड एभरेस्ट ब्याङ्क मुनि छापा मार्ने क्रममा चाहिँ आउँदै गर्दा उद्योग वाणिज्य सङ्घको प्रतिनिधि राखेर सम्बन्धित दोकानको व्यवसायी चाहिँ अहिले तीर्थयात्रा गएको कारणले गर्दाखेरि चाहिँ होइन छापा मार्न आए पनि तपाईँलाई 7 दिनभित्रमा हामी बिल बिचकसहित चाहिँ प्रस्तुत गराउँछौँ भनेर उद्योग वाणिज्य सङ्घको पहलमा त्यो गरे तापनि आज फेरिबाट चाहिँ बल जबरजस्तीपूर्वक पुलिस सशस्त्र सहितको टोली गस्ती आएर चाहिँ उक्त कपडा पसलमा छापा मार्ने र एउटा 10 वर्षको नानीलाई जबरजस्ती चाहिँ उहाँहरूले बाहिर निकालेर 1:15 त्यो शाह कपडा पसलमा सिल गरेर चाहिँ उहाँहरू जानुको निक्लिने क्रममा उद्योग वाणिज्य सङ्घ प्लस व्यवसायीको चाहिँ उद्योग व्यवसायीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ बोलाएर वाणिज्य सङ्घ त्यो अफिसमा त्यो कपडा पसलमा आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले ताला लाएर हिँड्ने अवस्थामा हुँदो रहेछ। उहाँहरूलाई रोक्यौँ हामीले केही समय, तर उहाँहरूलाई केही समय रोक्दा पनि उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ त्यो व्यवसायीको मासबाट त्यो उद्योग वाणिज्य प्रतिनिधिबाट चाहिँ उहाँ भागेर चाहिँ उहाँहरू यहाँबाट निक्लेर जानुभयो। तर जुन एउटा नराम्रो जुन घटना घट्यो, एउटा जबरजस्ती रूपमा चाहिँ राजस्व कार्यालय यो हिसाबले गराउनु व्यवसायीले एउटा व्यवसायी चाहिँ मर्ने अवस्थामा दुई दुई वर्ष 3-3 वर्षसम्म लकडाउनको परिस्थितिमा भोगेर चाहिँ अब चाहिँ केही सलबलाएको अवस्थामा बजार केही सुध्रेला भन्ने चाहिँ व्यवसायीले आश गरेको मुखमा चाहिँ यो हिसाबले आन्तरिक राजस्व कार्यालयले छापा मार्दै गर्दा एकदम जुन बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गतका व्यवसायीहरू सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ एउटा ध्यानाकर्षण गराउन चाहन्छौँ र त्यो जुन परिस्थिति फेरि पनि नआओस्, यो व्यापारीलाई मारमा मार ब्याङ्कको ब्याज तिर्न नसक्ने अवस्थामा व्यापारी रहेको खण्डमा पनि यो हिसाबले आन्तरिक राजस्व कार्यालय प्लस तपाईँको राजस्व विभागबाट चाहिँ यो हिसाबले चाहिँ जुन छापा मार्ने शैली आयो भने हामीहरूलाई अप्ठ्यारो हुन्छ भन्ने हिसाबले हामीले रिक्वेस्ट गरेका छौँ। र आजको आन्दोलन केही स्वतःस्फूर्त रूपमा निक्लेको व्यवसायीहरूले तपाईँको चाहिँ गाडी दुई घन्टासम्म गाडी बाटो हाइवे अवरुद्ध पनि गरायौँ, तर त्यो अवरुद्ध गराउनु नराम्रो कुरा थियो। तर पनि के गर्नु बाध्यतावश तपाईँको त्यो व्यवसायीहरूलाई जुन एउटा मारमा परेको चोटमा परेको व्यवसायीलाई चाहिँ यो हिसाबले चाहिँ अनियन्त्रित रूपमा चाहिँ छापा मार्ने गर्दाखेरि छापा मार्ने कानुन त छापा मार्न बिल बिच खोज्न पाइन्छ, तर नियम कानुन सम्मत मात्र चाहिँ छापा मार्ने क्रममा पनि पाइन्छ जस्तो लाग्छ मलाई। म उद्योग वाणिज्य सङ्घको बिर्तामोडको सचिवको हैसियतले म आन्तरिक राजस्व कार्यालय तपाईँको चाहिँ राजस्व कार्यालय के आग्रह गर्छु भने सबै व्यवसायीले कानुन त छापा मार्न पाउँछ राजस्वले, तर एउटा नीति नियम कानुन सम्मत चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ। र यो आजको जुन अहिलेको जुन चाहिँ हाम्रो यो जुन व्यवसायीहरू जुन आन्दोलित रहेका थिए उहाँहरूलाई हामीले कन्भिन्स गराएर उहाँहरूलाई हामीले बुझायौँ र हाम्रो प्रदेश सभापति हाम्रो आदरणीय टिकाराज ढकालज्यूको सभापतित्वमा र बिर्तामोड डिएसपी इलाका प्रहरी कार्यालयका डिएसपी बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रकाश शिवागौडी, त्यसै गरेर बिर्तामोड उद्योग वाणिज्य सङ्घका पदाधिकारी सहित निवर्त पूर्व अध्यक्ष बलराम कार्की सहितको निवर्तमान अध्यक्ष कुमार भट्टराई सहितको टिमले चाहिँ अब भोलि यसरी होइन, यसलाई चाहिँ समस्या समाधान गरेर लिएर जाने भनेर भोलि 8 बजे सिडिओ कार्यालयमा मिटिङ राखेको छ। आन्तरिक राजस्व कार्यालय, सिडिओ कार्यालय प्लस बिर्तामोड उद्योग वाणिज्य सङ्घका प्रतिनिधि प्लस व्यवसायी साथीहरूसँग भोलि सिडिओ कार्यालयमा बिहान 8 बजे छलफल गरेर र यो छलफलबाट त्यो उचित रूपमा यसको निर्णय आएन भने फेरि चरणबद्ध रूपमा चाहिँ व्यवसायीले फेरि आन्दोलनमा उत्रिने कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद।